वेल्डिङमा हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ हामीसँग अर्को इन्स्ट्रक्टर हुनुहुन्छ अमृत मानन्धर। है। हाम्रो वर्कसपको एजेन्डा डे 1, डे 2 र डे 3। डे 3 चाहिँ हाम्रो हाफ डे मात्रै हुन्छ है। अब तपाईँहरूको एक्सपेक्टेसन अनुसार र तपाईँहरूको निड अनुसार हामीले सकेसम्म कोर्सलाई अप्टिमाइज पनि गर्न सक्छौँ, हैन? किनकि हामीले चाहिँ सोच्यौँ कि तपाईँहरूलाई नेटवर्क एडमिनिस्ट्रेसन्सको यति कुरा भयो भने कभर गऱ्यो भने ठिक होला भन्ने हामीले चाहिँ जस्ट एजम्सन गरेर एउटा कोर्स डिजाइन गरेका हौँ, होइन? र हामीले त्यस्तो हार्ड रुल केही पनि छैन, we can easily modify the course content, होइन? Let's see तपाईँहरूको एक्सपेक्टेसन के छ, त्यसको आधारमा सर्टेन कुराहरू हामीले चाहिँ एकदमै बेसिक कुराहरू छ भने we can हटाएर नयाँ एडभान्स कुराहरू पनि राख्न सकिन्छ है। त्यसो भएर एकदम फिल फ्री, यो भनेको इन्टरेक्सन हो कि not like a कलेजमा युनिभर्सिटीमा पढे जस्तो भएन, आफ्नो अनुभव एक आपसमा सेयर गर्ने हो, जसले गर्दाखेरि तपाईँहरूको जुन डे टु डे जुन वर्क छ त्यो डे टु डे वर्कमा पर्फर्मेन्स पनि इन्क्रिज हुन्छ, स्किल पनि इन्हान्स गर्न सकिन्छ, होइन? मेन अब्जेक्टिभ भनेको त्यो हो। त्यसो भएर डे वानमा हामीले चाहिँ के राखेका छौँ भने लेयर 1, लेयर 2 र लेयर 3 रिफ्रेस भनिरहेको छौँ। त्यो भनेको specially like a OSI layer, TCP/IP layer छ नि, कुन कुन लेयरमा कसरी काम गर्छ र ट्रबल सुट गर्दाखेरि हामीले।